आजको भ्यू चाहिँ दामी छ, घाम लागिरहेको छ, घाम यहाँ माथि आइपुगेको छ। अन्त अहिले चाहिँ जङ्गलहरू पनि प्रायः प्रायः अब सुक्खा सुक्खी हुन लागेको छ। हेर्नु न यसको बोटहरू सबै सुकेर त फुलहरू पनि। So hello everyone, good morning, जय मसीह, नमस्ते, सेवारो सेवाने सबैजनालाई welcome to another vlog. र आज फेरि कति दिनमा मैले फेरि भ्लग बनाउँदैछु। र आज चाहिँ म मङ्गलबार पल्सा जाने नि त, त्यही भएर अनि घरदेखि नै म भ्लग बनाउन स्टार्ट गरिरहेको छु। सो आजको भ्लगलाई इन्जोय गर्नुहोला। यस्तो भइरहेको छ, ब्याकमा तपाईँले फुलहरू देख्नुहुँदैछ। र मैले चाहिँ अस्ति उताबाट लिएको फुलहरू कतिवटा छ त्यो पनि म तपाईँलाई देखाउँछु, हेर्नुहोस् ल। यो चाहिँ मैले अस्ति उताबाट लिएको राइनोक्लस सिनेरिया छ कि सिजन थसहरू छ होइन। यहाँनिर चाहिँ कति रोप्नु छ, मल उयो रहेछ। अनि फ्लावरहरू चाहिँ यस्तै छ। अन्त यहाँ चाहिँ मामाले रोप्नु भएको ल्याउनु भएको रहेछ, मैले लिएको छु यो। अझै छ रोप्नु धेरै। अनि भरे फेरि अझै हामी पट ल्याउनेछ, अनि पट ल्याएर चाहिँ रोपौँ भनेको। अनि यहाँ हेर्नुहोस् न, यो के भन्छ यसलाई त, के भन्नुहुँदै थियो यो फुलको नाम त, दामी फुलेको रहेछ। यस्तो यस्तो प्लान्टहरू त बेसी छैन अहिले चाहिँ हाम्रोमा। अनि यहाँ हरेक भिडियोमा तपाईँले देखिराख्नु भएको छ, यहाँनिर यो गोदावरी फुलिसकेको छ। अब यसलाई हटाएर चाहिँ अर्को फुल राख्ने। अन्त यो पनि सिङ्गल रहेछ, डबल हुन्थ्यो सिङ्गल फुल्दै रहेछ। यो चाहिँ निम्बु बनाउँछ, निम्बु छैन अहिले चाहिँ फुलहरू त्यति अब उयो छैन नि त, प्लान्टहरू मात्रै छ। यसलाई चाहिँ स्टोन प्लान्ट के भन्छ, यसमा बेसी पानी लगाउनु हुँदैन अरे होइन। यो चाहिँ थुप्रै भएको रहेछ। अनि यस्तै छ, हेर्नु न अझै फुल्दैछ यो चाहिँ, कत्रो कत्रो छ रेडमा छ। यति हो चाहिँ हाम्रो खाना पाक्दैछ। यहाँ चाहिँ मांसको चिची यो माम पाक्दैछ र यसमा चाहिँ यो साग लगाउने। हेर्नुहोस् ल, मैले चाहिँ यो हिजो भनेको के के को कभर रहेछ, सो हेर्नु ल। यो चाहिँ मेरो चस्माको कभर, हेर्नुहोस् है, कति अल्छी छ नि, चस्माको कभर भयो होइन। यो भयो चस्माको कभर। र यो ब्लूमा देख्नुहुँदैछ, यो चाहिँ मेरो पावर ब्याङ्कको कभर भयो। र यो चाहिँ मेरो चार्जर बोक्ने, किनभने बिर्सिन्छ नि त। यो चाहिँ मेरो फोनको चार्जर र यो एउटा चार्जर छ, यो चाहिँ मेरो घडीको चार्जर। यति छ, देख्नुहुँदैछ तपाईँहरूले होइन। यो चाहिँ मैले हिजो एकै दिनमा बुनिसकेको यो सबै। र हजुरहरूलाई पनि यो यस्तो कभरहरू यदि चाहियो भने चाहिँ तपाईँले अर्डर गर्न सक्नुहुन्छ। कस्तो लाग्यो र कमेन्टमा पनि भनिदिनुहोस्। मेरो यो पावर ब्याङ्क र चार्जर अनि यसको कभर चाहिँ। आमा चाहिँ यहाँनिर चार्जर खै यो चाहिँ खुकुरी
हुँदैन खुकुरी, यो छुरीले सजिलो हुन्छ नि, यो मसिनो काट्नु पर्छ नि।
पकाउनु यो अब
यो पकाउनु पऱ्यो अरहरसँग बिसाउँदै दिनु पऱ्यो नि, भोलि चाहिँ अरहर सकेपछि यत्रो भिड भयो।
यहाँ पनि छ, यो पनि काट्छ होइन अरट। यहाँ हेर्नुहोस् यो के हो, यो लङ्सा हो, लङ्साको लङ्सा सुकाउनु छ, सुकाएर त्यहाँदेखि किन हाम्रोतिर चाहिँ सुँगुरलाई यस्तो दिन्छ पकाएर। अरटलाई के भन्छ, फुल तरुल। कति जग्गा त अरट भनेको बुझ्दैन रहेछ।
अरट फुलतरुल के पनि भन्छ, अरट्ठे अरट्ठे पनि भन्छ, अरट्ठे उसिने खाने अरट्ठे भन्छ अगाएर।
अरठी कत्रो कत्रो रहेछ है। ल
नले न अहिले
अन्त काट्छ होइन,
त्यो उयो ल्याउनु पऱ्यो नि त, कोही भाँडा यता उचाल त हुँदैन, त्यहाँ बिस्तारै कालो लाग्छ।
छाडा पकाउने भाँडा। मम्मीले यो काट्नु हाट्नु भएको छ। यो चाहिँ कुखुरालाई यो चाहिँ हाम्रो यो त तल लडेको थियो त।
अहिले मैले लिएर आएको नि त, कति माथिबाटै लडिहाल्छ।
म तपाईँहरूलाई माथि कुखुरा देखाउँछु ल, कत्रो कत्रो भएछ भनेर। लगाइदिउँ अलिकति, यो यति लगाइदिउँ। हाम्रो चाहिँ कुखुरा चाहिँ कत्रो कत्रो भएछ, खाने बेला पनि भएछ। अब पापा भोलि पर्सि आउनुहुन्छ, एउटा त खानुपर्छ सुप। यो ठुल्ठुलो चाहिँ अस्तिको कोइलरमा 4 9वटा मात्रै रहेछ त। आज चाहिँ कस्तो घाम लागेछ, तर मैले लुगा चाहिँ डल्लै हिजो धोएँ हो। यहाँ खानपालको बोट कत्रो भइरहेको छ। लड्यो भने चाहिँ फेरि अप्ठ्यारो छ, यसरी बाँड्छ। पापा आएर मात्रै खोर पनि बनाउनुहुन्छ होला होइन? पापा आएर खोर बनाउनुहुन्छ होइन? अस्ति मैले उताबाट लिएको, सोख्रेबाट लिएको चाहिँ यति मात्रै जागेछ, छैन। यो चाहिँ अब हामी माम खान लागेको। यो चाहिँ अचार, तिलको अचार। अब चाहिँ म माम खाने। यो अलिकति सानो त, एकछिन अट्काउनु, उता सानो। ओके,
दामी झोलै लानु सुका लानुहोस्।
अहिले खाना खाएर हामी बजार जाँदाखेरि म देखाउँछु तपाईँहरूलाई।
यहाँ चाहिँ मैले रोजमेरीको उयो पत्ता भिजाएको थिएँ हिजो नै, कपालमा लगाउनु भने राम्रो हुन्छ कि। सो यहाँनिर ल म लगाउँछु। केस कपालहरूको कस्तो डरलाग्दो। र अहिले चाहिँ मैले रोजमेरी वाटर लगाएर केस उयो गरेको छु, नुहाउनु छ। अब म भाँडा धोएर त्यहाँदेखि चाहिँ हामी बजार जाने। अहिले कति बज्यो? सो अहिलेको भ्लगलाई चाहिँ म यतिमै राख्छु र टु बी कन्टिन्यू बजारको भ्लग चाहिँ नेक्स्ट उयसमा आउँछ, किनभने साह्रै लामो हुन्छ होला नि त, त्यही भएर चाहिँ। र यो भिडियोसँगै अर्को पनि कन्टिन्यू भिडियो हेरिदिनुहोस् है। सो तब तकको लागि अब म कामहरू गरेर नुहाइधुवाइ गर्नु छ, कपालहरू नुहाएर त्यहाँदेखि बजार जाँदाखेरि बजारको रिम्बिक बजार आज अब धेरै दिनको बादमा जाँदैछु। सो यहाँको पनि भिडियो तपाईँहरूलाई देखाउनेछु। हस्, बाई बाई।